नमस्कार, तपाईहरुलाई स्वागत छ युट्युब च्यानलमा। म तपाईहरुलाई आज सफल व्यवसाय बन्नको लागि वास्तु टिप्सहरु चाहिँ म बताउने छु। व्यापारमा पैसाको कमी भइरहेको छ भने तपाईलाई सेयर मार्केट वा प्रोपर्टी मार्केट जहाँ समेत घाटा हुन सक्छ। धेरै समय रोकिएका पेमेन्ट समयमा आउँदैन भने बिजनेस बढाउने कुरामा पनि घाटा हुन सक्छ। तर अब वास्तु अनुसार म तपाईलाई बताउने छु पैसा आउने तरिका के हो भन्ने विषयमा र घर परिवार र मा चाहिँ झगडा भइरहेको छ भने पनि घरमा र तपाईको अफिसियल वास्तु म तपाईलाई बताउने छु। यो तरिकाले तपाईले गर्न सक्नुहुनेछ। पुरातन शास्त्रमा पनि अथवा हामीले जुनसुकै ध्रुवीकरण होस् अथवा देशान्तर अक्षांश तरिकाबाट चाहिँ हामीले यो सबैलाई मिल्ने खालको बताउने छौँ। यो पत्ता लागेको छ कि उत्तर दिशामा कुबेरको मूर्ति टेबल वा सोफामाथि राख्दा धेरै मानिसलाई काफी फाइदा हुने पनि यो हामीले अनुसन्धान र अनुभवबाट पनि यो भइरहेको छ कि जुन उत्तर दिशामा कुबेरको मूर्ति राख्नुभयो भने एकदमै फाइदाजनक हुने गर्छ, किनकि यो उत्तर दिशामा कुबेरको स्थान पनि भन्ने गरिन्छ। यदि तपाईको कन्स्ट्रक्सन यदि उद्योग छ भने तपाईले यी विधिहरू अपनाउनु होला। पश्चिम वा पूर्व दिशामा अफिस तपाईले बनाउनुपर्छ। कन्स्ट्रक्सन साइटको पश्चिम अथवा पूर्व दिशामा बनाउनु होला। त्यस्तै गरी प्लान्ट उत्तर दक्षिण दिशामा कच्चा पदार्थ राख्ने भुल चाहिँ तपाईले यो गर्न हुँदैन। त्यस्तै गरी कन्स्ट्रक्सनको चाहिँ जुन सुरुवात सबभन्दा पहिला प्लान्टको उत्तर दिशामा बाट चाहिँ सुरु गर्नुपर्ने हुन्छ। बिजनेसमा राम्रो नेटवर्किङका लागि कार्यालयको दक्षिणी क्षेत्रमा दौडदै गरेको 12 घोडाको मूर्ति वा चित्र राख्नुपर्ने हुन्छ। त्यस्तै गरी कार्यालयको उत्तर र दक्षिण दिशामा रातो हात्ती राख्दा पनि बिजनेसमा धेरै प्रतिष्ठा प्राप्त हुने गर्छ। यदि तपाईले मार्केटिङको मामिलामा हुनुहुन्छ भने दक्षिण र उत्तर दिशामा चाहिँ तपाई मार्केटिङ क्षेत्रमा चाहिँ बस्ने मानिस चाहिँ मार्केटिङ क्षेत्रका मानिसहरू दक्षिण र उत्तर दिशामा बस्नुपर्ने हुन्छ। र फाइनेन्स र व्यवस्थापनको लागि चाहिँ पश्चिमतर्फ बसेर पूर्वतर्फ आफ्नो मुख फर्काई बसेमा पनि यो फाइनेन्स र व्यवस्थापन क्षेत्र पनि एकदमै राम्रो हुने गर्छ। सेल्स डिपार्टमेन्टका मान्छेहरू चाहिँ कता बस्ने त भन्दा पूर्व दिशामै बनाउनु पर्छ र पहेँलो र खैरो रङको जुन कोठा चाहिँ यस्तो बनाउनु पर्ने हुन्छ। र अर्को रहेको छ फ्याक्ट्री वा कम्पनीका लागि भने योजना बनाइरहनु भएको छ, बिजनेस गर्ने खालको बनाउँदै हुनुहुन्छ भने उत्तर दिशामा पूर्वतर्फ मुख लगाएर चाहिँ बस्नुपर्ने हुन्छ। पानीसँग सम्बन्धित सबै चिजहरूका लागि भने उत्तर दिशा नै सार्नुपर्ने हुन्छ। फ्याक्ट्रीको दक्षिण पश्चिम दिशामा चाहिँ मेसिनरी टुल्सहरू चाहिँ राख्ने चाहिँ तपाईले नगर्नुहोला, किनकि यो गल्तीले गर्दा दक्षिण र पश्चिममा चाहिँ मेसिनरी चिजहरू चाहिँ राख्यो भने एकदमै घाटा जाने हुन्छ। र सेतो रङको घोडाको जुन घोडा दुईटा घोडा चाहिँ तपाईले राख्नुहोला र चित्र वा मूर्ति चाहिँ तपाईले पूर्व उत्तरतिर राख्नुभयो भने फाइनेन्स क्षेत्रबाट पनि एकदमै सपोर्ट गर्ने गर्छ। त्यसै कारणले गर्दा यो फ्याक्ट्री र कम्पनीको लागि भने वास्तु टिप्स हो। र दक्षिण वा अफिसको दक्षिण पूर्व क्षेत्रमा फोहोर फाल्ने डस्टबिनहरू राख्दा पनि पैसामा चाहिँ अवरुद्ध आउने गर्छ। यदि तपाईँ व्यापारी हो भने अकाउन्ट बुकको रङ चाहिँ रातो हुनुपर्छ। धेरै जस्तो अकाउन्ट बुकहरूमा चाहिँ रातो बन्ने गर्छ, किनकि रातो राखियो भने हाम्रो आकर्षण अथवा चाहिँ हाम्रो दृष्टि त्यो चाहिँ एकदमै पुगिरहने भएको हुनाले त्यो दृष्टि पुग्यो भने एकदमै त्यो फाइनेन्स क्षेत्रमा लागि परेर चाहिँ अथवा आर्थिक क्षेत्रमा चाहिँ एकदमै मजबुत हुने गर्छ। र यदि तपाईँको दोकान छ भने दोकान भएका मानिसले कसो गर्ने त भनेर चाहिँ धेरै सोध्नु भएको छ। कहिले काहीँ यस्तो हुन्छ कि व्यवस्थित पसल भए पनि तपाईँको आउने ग्राहकहरूको सङ्ख्या घट्न सक्छ वा ग्राहक नआउन सक्छन्। जब कि तपाईँको जस्तै छिमेकीमा पनि यस्तै दोकानमा धेरै ग्राहक थामी नसक्नु भिड लाग्ने गर्छ। यदि तपाईँलाई व्यावसायिक समेत क्षमतामा चाहिँ समस्या भइरहेको छ भने वास्तु विज्ञानको चाहिँ तपाईँले सहारा लिन सक्नुहुन्छ। त्यसको लागि त तपाईँलाई म एउटा वास्तु टिप्स दिनेछु। दक्षिण र पश्चिम दिशामा यो जुन दोकानको दक्षिण र पश्चिम दिशामा नन्दी साँडेको आकृति भएको चित्र राख्नुभयो भने पनि तपाईँको दोकान चाहिँ एकदमै फस्टाएर जाने गर्छ।
त्यस्तै गरी दोकान वा अफिस क्षेत्रमा चाहिँ तपाईँको ग्राहकसँग आकर्षण गर्न चाहनुहुन्छ भने जुन आकृति अनुसारको जुन त्यस्तै प्रकारको आकृति लगाउनाले पनि ग्राहकको मन र ध्यान चाहिँ आकर्षण हुने गर्छ। त्यसै कारणले गर्दा निकै लामो समयसम्म तपाईँले यो राख्न सक्नुहुन्छ र मद्दत पनि यसले पुग्ने गर्छ। तपाईँको दोकानमा ग्राहक पूर्व र उत्तर दिशाबाट प्रवेश गर्छन् भने त्यो एकदमै शुभ मानिन्छ। हामीले जुनसुकै क्षेत्रमा पनि पूर्व वा उत्तर दिशाबाट चाहिँ ग्राहक आयो भने एकदमै फाइदाजनक हुने गर्छ। यो चाहिँ तपाईँले एकदमै ध्यान पुर्याउनुहोला। हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। हामीलाई बिदा दिनुहोस् र हाम्रो युट्युब च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरेर माया गरिदिनुहोला। कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।